नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम शिखर संवादमा। कार्यक्रम शिखर संवाद समाजमा विविध घटनाहरू र गतिविधिहरूबाट समाजलाई परिवर्तन गर्न चाहने व्यक्तित्वहरूलाई प्रश्न र ती प्रश्नबाट समाजको लागि जवाफ खोज्ने उद्देश्यसहित सुरु गरिएको कार्यक्रम हो शिखर संवाद। शिखर संवाद कार्यक्रममा आज हामीसँग हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंह। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रम शिखर संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
मेयर साहब, वीरगञ्जलाई नेपालको आर्थिक राजधानीको रूपमा हेरिन्छ, आर्थिक राजधानीको नामले पनि चिनिन्छ वीरगञ्जलाई। यसको फाइदा के छ?
होइन, भन्नुहुन्छ भने जुन तपाईँले भनेको कुरो चाहिँ नि सङ्घीय सरकारहरूलाई फाइदा छन्, होइन, देशको आर्थिक राजधानी भनिन्छ। तर मैले परोक्ष रूपमा हेर्दाखेरि, मैले भोग्दाखेरि भन्नलाई आर्थिक राजधानी भनिन्छ, तर त्यसको फाइदा चाहिँ वीरगञ्जवासीले आजको दिनसम्म केही पाएको मैले महसुस गरेको छैन।
त्यहाँको स्थानीय सरकारलाई त्यसले केही पनि असर गरेको छैन।
असर होइन, मतलब चाहिँ नि अब वीरगञ्जले त्यत्रो राजस्व दिने, होइन, वीरगञ्जका जनता चाहिँ नि त्यत्रो तपाईँको चाहिँ नि धुलो खाने, होइन, सडक बिग्रिने वीरगञ्जको, सबै बिग्रिने वीरगञ्जको, तपाईँको चाहिँ नि प्रत्येक वर्ष त्यहाँ जुन चाहिँ नि आइसिपी एरियामा दुर्घटनामा 12-13 जनाको मृत्यु हुने, होइन, र त्यसको फाइदा वीरगञ्जवासीलाई के त? राजस्व त उठ्छ, आउँछ, तर सबै समान रूपले चाहिँ डिस्ट्रिब्युट हुन्छ स्थानीय सरकार, प्रदेश सरकारहरूलाई। जुन हिसाबले वीरगञ्जको त्यही ठाउँको सडक पनि बिग्रिन्छ भने आज त्यहाँको अवस्था हेर्नु, सडक बिग्रिएको अवस्था छ, बनेको अवस्था छैन, तर सङ्घ सरकारलाई राजस्व त वीरगञ्जले दिइरहेछ।
तपाईँको वीरगञ्ज स्थानीय सरकार र सङ्घीय सरकार बीचको दूरी कति छ? यो बीचको दूरी नमिलेको अवस्था देखिन्छ।
होइन, दूरी भन्नाले जहिले पनि हेर्नुहोस्, पहिले पनि सङ्घीय सरकारले चाहिँ नि स्थानीय सरकारलाई पेलेरै जान्थ्यो र आजको अवस्था पनि मैले त्यस्तै नै अनुभव गरेको छु, होइन, केही फरक छैन। भन्नलाई भनिन्छ संविधानमा एउटा कुरोको व्यवस्था छ, स्पष्ट रूपमा स्थानीय सरकारका यो यो छ भनेर चाहिँ नि संविधानमा व्यवस्था हुँदाहुँदै पनि त्यसलाई त्यसको कार्यान्वयन पक्ष एकदम फितलो भयो, होइन। आज चाहिँ नि म स्थानीय सरकार प्रमुख, मेरो एउटा भिजन छ, त्यो भिजन अनुसार काम हुनु पर्यो। मैले गलत गर्छ भने म कानुनको उसमा आउँछु, दायरामा आउँछु। तर चाहिँ नि नगर स्थानीय सरकार प्रमुखलाई बन्देज लगाउनलाई चाहिँ नि सङ्घले नि प्रमुख प्रशासकीय अधिकृत पठाउनुको कारण के त, होइन? म केही कामलाई निर्देशन दिन्छु, उहाँहरूले अडङ्गा लगाउनुहुन्छ, होइन? केही कुरो धेरै कुरो भयो भने काठमाडौँबाट गएका हुन्छन्, तुरुन्तै काठमाडौँ आएर बसिदिन्छन्। यसलाई के सम्झिनु त?
प्रशासकीय अधिकृत चाहिँ तपाईँको सङ्घीय सरकारले पठाउँदै गर्दा स्थानीय सरकारलाई उसँग कोअर्डिनेसन गर्न गाह्रो भयो।
कोअर्डिनेसन भन्दा पनि टिक्नु पर्यो नि, मेरो वीरगञ्ज बुझेको प्रमुख प्रशासकीय अधिकृत चाहियो नि त, होइन? म त्यहीँ जन्मेको हुर्केको, मलाई जति वीरगञ्जको विषयमा जानकारी छ, म वीरगञ्जवासीको समस्या बुझ्छु र त्यो समस्या समाधान गर्न म लागि पर्छु। तर कार्यान्वयन पक्ष भने त आदेश मैले दिएँ, तर कार्यान्वयन पक्ष त फेरि त प्रमुख प्रशासकीय अधिकृत, यो त कहीँ न कहीँ स्थानीय सरकार प्रमुखहरूलाई चाहिँ नि अङ्कुश लगाउनलाई प्रमुख प्रशासकीय अधिकृत सङ्घले राखे जस्तो मैले अनुभव गरेको छु।
हामीले सिधा बुझ्दाखेरि त्यही बुझ्न सकिन्छ।
एकदम।
तपाईँ स्थानीय सरकारको प्रमुख भएको नाताले आफ्नो क्षेत्रमा प्रशासकीय अधिकृत आफैले राख्न पाउने व्यवस्था छ कि छैन?
छैन। त्यो आर्थिक र ऊ चाहिँ नि अरू सबै काम गर्न सकिन्छ, आर्थिक र प्रशासनिक काम चाहिँ तपाईँको चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतकै साइनबाट चल्ने अवस्था छ।
यसरी बुझ्दा त तपाईँको स्थानीय सरकारको नेतृत्व गर्ने जो पनि हुनुहुन्छ, चाहे वीरगञ्जको होस् या अन्य जुनसुकै क्षेत्रको पनि, यदि सङ्घीय सरकारले चाहेको अवस्थामा स्थानीय सरकारको नेतृत्व गर्ने मानिसहरूलाई विकास गर्नबाट रोक्न सक्ने रहेछ।
त्यो त स्पष्ट सामान्य प्रधानमन्त्रीज्यू अहिले बालेनजीज्यू हुनुहुन्छ, उहाँले पनि त्यो त भोगेरै आउनुभयो हो नि त, होइन? त्यो बेला पनि हामीले हेरिरह हो, प्रमुख प्रशासकीयको विषयमा उहाँले एउटा काम गर्ने सँगै चाहिने व्यक्ति माग्नुभयो, तर सङ्घले दिएन, होइन? आज त्यही अवस्था हामीहरूसँग गरिरहेका छन् यो सङ्घ सरकारले।
बालेनजी प्रधानमन्त्री हुनुहुन्छ हैन, बालेनजीले त कुरा बुझ्नुपर्ने हो नि। आज 3 महिनादेखि हाम्रो आर्थिक कारोबार ठप्प छ हैन, 3 महिनादेखि कर्मचारीहरूको तलब खुवाएको छैनौँ हैन। सुरुमा हामीहरूले बोलाउँदाखेरि गलत गलत कुरा गर्ने, जो मान्छेले वीरगञ्ज बुझ्या हुँदैन त्यो मान्छेसँग कसरी काम गर्न सकिन्छ त? यो कुरो सङ्घ सरकारले राम्रोसँग बुझ्नु पर्यो।
तपाईँले यो समस्यालाई समाधान गर्नको लागि सङ्घीय सरकारसँग कतिको सहकार्य गर्नुभएको छ? यो आफ्नो समस्या सङ्घीय सरकारसँग राख्नु भएको छ कि छैन?
होइन, मैले त हेर्नुहोस् गुहार्ने काम हो, गुहारिरहेको छु, भनिरहेको छु। सङ्घका तपाईँको सामान्य प्रशासन मन्त्रीज्यू लगायत सचिवज्यूहरूलाई पनि मैले भनिसकेको छु, तर अहिलेसम्म चाहिँ नि सुनवाई भएको छैन।
के हुन्छ भने नि प्रमुखज्यू, सर्वसाधारण जनताले आशा र भरोसा राख्ने भनेको तपाईँसँग हो। त्यहाँभित्र के कारणले काम भइराखेको छैन भन्ने कुरो सर्वसाधारण जनताले बुझ्दैनन्, त्यो बुझाउन जरुरी छ। यहाँले काम गर्न चाहनुभएको खण्डमा प्रशासकीय अधिकृतले काम गरिदिएन भने गल्ती तपाईँकै देखिन्छ सर्वसाधारणको नजरमा। यस कारणबाट चाहिँ सङ्घीय सरकारसँग यहाँले त्यो विषयमा अलि गहन हिसाबले कुरा गर्दाखेरि सङ्घीय सरकारबाट कस्तो रेस्पोन्स पाउनु भएको छ?
होइन, एउटा कुरो के छ भने नगरे होइन, तपाईँले सही कुरो भन्नुभयो। जनताले मलाई चाहिँ नि जिताएर जुन ठाउँमा राखेछ, मैसँग उहाँहरूले चाहिँ नि उहाँहरूको आशाको ठाउँ पनि मै हो। भरोसा उहाँहरूले मलाई गर्नुभएको छ कि केही गर्छु भनेर। नगरेको खण्डमा दोष त मलाई नै आउँछ, यो कुरो एकदम सत्य हो। तर चाहिँ नि सङ्घ सरकारसँग मैले बारम्बार, अहिले म यहीँ काठमाडौँ त्यही कामको लागि नै आएको हुँ होइन। मैले विभिन्न सम्बन्धित व्यक्तिहरूलाई पनि मैले यस विषयमा मैले चाहिँ नि जानकारी अवगत गराइसकेको छु होइन। त्यसर्थ चाहिँ नि मैले आशा राखेको छु चाँडै 1-2 दिनमा यो चाहिँ नि पनि सङ्घ सरकारले समाधान गर्नेछ भनेर। र जहाँसम्म छ सबभन्दा विमतिको कुरै यही छ, मेरो भिजन वीरगञ्जको लागि प्रष्ट छ, त्यो भिजन अनुसार कार्य हुनु पर्यो हैन। र त्यो भिजन अनुसार जुन प्रमुख प्रशासकीय अधिकृतले मलाई साथ दिँदैन, आउने भन्दा पहिले प्रोपोगन्डा गर्छन् हैन, जसले मधेस बुझेको छैन, वीरगञ्ज बुझेको छैन, त्यस्तो प्रमुख प्रशासकीय अधिकृतसँग म काम गर्न सक्दिनँ। यो कुरो चाहिँ नि सङ्घ सरकारले स्पष्ट रूपमा बुझ्नु पर्यो र सम्झिनु पनि पर्यो।
तपाईँको नगरभित्र एउटा प्रमुख नाका पनि पर्छ हाम्रो छिमेकी राष्ट्र भारतसँग। त्यो नाका हुनुमा स्थानीय सरकारलाई फाइदा छ या बेफाइदा छ?
अनि एउटा कुरो चाहिँ हेर्नुहोस्, त्यो नाका म वीरगञ्जमा मात्र छैन, अरू अरू ठाउँमा पनि छ त्यो नाकाहरू होइन। र त्यसका हेर्नुहोस्, यसो बसेर मनन मूल्याङ्कन गर्ने भए फाइदा पनि छन्, घाटा पनि छ होइन। खुला सिमाना छ, त्यसले गर्दाखेरि धेरै कुरोमा जनताहरूलाई, वीरगञ्जवासीहरूलाई, खुला सिमानामा बसेका नागरिकहरूलाई फाइदा पनि छन् र त्यसका अरू केही बेफाइदाहरू पनि छन् होइन।
अहिले तत्कालीन सरकारले नाका सम्बन्धी विभिन्न नियमहरू परिवर्तन गरेको छ, नयाँ नियमहरू बनाएको छ, त्यसको असर कतिको परेको छ वीरगञ्जमा?
होइन, त्यसको असर परेको छ। जुन चाहिँ नि 100 रुपियाँको सामानमा चाहिँ जुन मात्र ल्याउनु दिने अरू नल्याउनु दिने भनेको छ होइन, त्यसको पनि हेर्नुहोस् दुईवटा ऊ छ। एउटा कुरो त के छ भने जनतालाई चाहिँ नि सस्तो सामान उपलब्ध हुन सकेन, रक्सोल गएर ल्याउनलाई चाहिँ नि सस्तो सामान उपलब्ध हुन सकेन। तर अर्को पाटो फेरि के छ भने त्यो गरेकोले वीरगञ्जको व्यवसाय चाहिँ नि मतलब चाहिँ नि एकदम राम्रोसँग अहिले चलिरहेको छ व्यवसायीहरूलाई चाहिँ नि होइन। अब चाहिँ त्यतातिर नजानु पऱ्यो भने त पक्कै पनि यतै किन्नु पऱ्यो। र मेरो त सङ्घीय सरकारसँग म बारम्बार उ गरिरहेको छु, कम्तीमा चाहिँ नि मूल्यमा चाहिँ नि जुन खास गरी चाहिँ नि खाद्यान्नहरूको मूल्यमा चाहिँ नि त्यसमा चाहिँ नि सङ्घीय सरकारले अलिकति राम्रोसँग मूल्य समायोजनको लागि पहल गर्नु पर्यो होइन। आज हामीहरूलाई 1 किलो चिनी किन्दाखेरि नै रक्सोल र वीरगञ्जमा मोटामोटी 27-28 रुपियाँको फरक पर्छ। साधारण आम जनताको लागि त यो धेरै कुरो हो, धेरै ठुलो कुरो हो नि होइन। मेरो भनाइ चाहिँ मार्जिनको हिसाबमा जुन त्यति मार्जिन छ, ग्याप छ, यसलाई चाहिँ समायोजन गरेर चाहिँ नेपाल सरकारले पहल गर्नु पर्यो। र मेरो मान्यता के छ भने यहाँ राम्रोसँग, वीरगञ्जमा राम्रोसँग, नेपालमा राम्रोसँग सस्तो सामान पायो भने जनता किन सीमावर्ती सहरमा जान्छन्?
त्यसर्थ यसमा पनि खालि कडाइ गरेर मात्र पनि हुँदैन हैन, यसमा चाहिँ सरकारले सबै कुरोमा ध्यान पुगाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रमुखज्यू, यो भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो देशभर। यो भदौ 23 र 24 गते भन्दा अगाडि सङ्घीय सरकारमा नेतृत्व गर्ने व्यक्तित्वहरू फरक हुनुहुन्थ्यो, अहिले फरक हुनुहुन्छ। ती फरक व्यक्तित्वहरूमा चाहिँ फरकपन्ता के छ?
हेर्नुहोस्, पुरानो व्यक्ति पनि हेरेको, नयाँलाई अहिले हेर्दैछौँ हैन, कम्तीमा 100 दिन पुग्न दिनु पर्यो हैन। अहिले हेर्दैछौँ उहाँहरूले जुन काम गरिराख्नु भएको छ, खास गरी सार्वजनिक सम्पत्तिको विषयमा, सार्वजनिक त्यसको चाहिँ नि यो त साह्रै राम्रो कार्य हो हैन। तर चाहिँ नि यसको साथसाथै समस्याको पनि समाधान गर्दै जानु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता रहेको छ। र विशेष गरी पुरानाका जुन थियो, पुराना सरकारहरूका जुन काम कारवाही थियो, त्यसबाट व्यक्तिगत रूपमा चाहिँ नि म चाहिँ नि सन्तुष्ट थिइनँ। किनभने चाहिँ नि स्थानीय सरकारलाई मैले सुरुमै भने, जुन नजरले पहिले हेरिन्थ्यो अहिलेको सरकारको केही व्यक्तिहरूमा पनि त्यो नजर कायमै देखिन्छ हैन। तर आशा छ हाम्रा प्रधानमन्त्रीज्यू युवा हुनुहुन्छ, सबैलाई चाहिँ नि खास गरी चाहिँ नि उहाँ स्थानीय सरकारबाटै आउनुभएको हुनाले चाहिँ नि स्थानीय सरकारको मर्म उहाँले बुझेर चाँडै नै यसमा चाहिँ नि अगाडि बढ्नुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ।
तपाईँको अहिले नेपाल सरकारले सरकारी जग्गामा बनेका संरचनाहरू भत्काउने र सरकारी जग्गा अतिक्रमण भएका छन् भने तिनलाई फिर्ता ल्याउने एउटा अभियान नै चलाएको छ। त्यो अभियान वीरगञ्जमा कतिको लागू भएको छ?
होइन, अहिले चाहिँ जुन चाहिँ नि सर्वोच्च अदालतले चाहिँ जुन 81 सालमा जुन फैसला गर्यो फागुनमा, त्यसलाई चाहिँ नि यो सरकार आएर चाहिँ नि लागू गरेको छ र वीरगञ्जको त्रिभुवन राजपथलाई पनि चौडा गर्ने कार्यमा चाहिँ नि त्यहाँ चाहिँ सबै लागि छ। र विशेष गरी यो सरकार आउनुभन्दा पहिले पनि वीरगञ्ज महानगरपालिकाले हामीहरूको एउटा महानगरपालिका परिवारले चाहिँ नि 350-400 बिघा जति जमिन चाहिँ नि हामीहरूले चाहिँ नि सार्वजनिक सम्पत्तिलाई चाहिँ नि महानगरपालिकाको उसमा ल्याएका छौँ। तर त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। हाम्रो मान्यता चाहिँ हामीले पुरानो सरकारहरूलाई पनि भने हो कि कम्तीमा त्यो ठिक छ, स्थानीय सरकारको नाममा तपाईँहरू लाल पूर्जा बनाउन दिनुहुन्न भने कम्तीमा नेपाल सरकारकै नाममा लाल पूर्जा बनाएर सुरक्षित राखौँ न। तारबार घेर्ने त्यत्रो 350-400 बिघामा तारबार घेर्ने बजेट हामीहरूसँग छैन, सङ्घ सरकारले पनि दिँदैन, प्रदेश सरकारले पनि दिँदैन। त कम्तीमा कागजात त मजबुत गरौँ भन्ने निवेदन हामीले त्यो बेला पनि गरेको थियौँ। अहिले भर्खर यता पनि नयाँ सरकारलाई पनि हामीले निवेदन गरेका छौँ। हेरौँ के हुन्छ, आशा राखौँ यसमा चाँडै नै केही न केही रिजल्ट आउँछ भन्ने आशा राखेका छौँ। र मेरो साथसाथै यो पनि भनाइ छ, जुन चाहिँ नि अहिले चाहिँ त्रिभुवन राजपथहरू टुटिएको छ, उ गरिएछ, यसमा कहीँ न कहीँ सम्मानित सर्वोच्च अदालतको पनि केही उ देखिएको छ, कमी देखिएको छ। जस्तो मैले उदाहरण दिन चाहेँ, वीरगञ्ज क्षेत्रमा चाहिँ नि सम्मानित सर्वोच्च अदालतले 25 मिटर भनेर बोलेको छ हैन, त्यही हेटौँडामा तपाईँको 25 गज भनेर बोलिएको छ। कहीँ न कहीँ यसमा चाहिँ नि यो न्याय दिने कुरोमा पनि सम्मान रूपले पाएको जस्तो मैले अनुभव गरेको छैन। त्यसर्थ हामीहरूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि लिखित रूपमै यसको लागि आग्रह गरिसकेका छौँ हैन। वीरगञ्जको ऊ भनेको जुन त्रिभुवन राजपथ मितेरी पुलदेखि जुन आइरहेछ त्यो हाम्रो वीरगञ्जको बजारकै क्षेत्र पर्यो हैन। र हाइवे भनेको जहिले पनि तपाईँको चाहिँ नि हाइवेमा गाडी गुड्दाखेरि 80-100 को स्पिडले गुड्छ, तर त्यो बजारको क्षेत्र भने 30-40 भन्दा स्पिडले गुड्दैन। त्यही हिसाबको हाम्रो चाहिँ नि डिपिआर नक्सा हुनु पर्यो भनेर चाहिँ मैले यहाँ अस्ति माननीय भौतिक योजना मन्त्रीज्यूसँग पनि मैले समन्वय गरेर कुरा राखेको छु। उहाँहरू सकारात्मक हुनुहुन्छ र आशा गरौँ यो विषयमा पनि हामीहरूले चाँडै नै निकास पाउनेछौँ। र विशेष गरी चाहिँ नि जसको केही बाँचेको छैन, कहीँ पनि कुनै जमिन छैन, त्यसको लागि चाहिँ नि सरकारले चाहिँ नि आवश्यक पहल कदमी गर्नु पर्यो भन्ने चाहिँ नि हाम्रो माग रहेको छ।
जस्तै प्रमुखज्यू, वीरगञ्जमा जति पनि वास्तविक सुकुम्बासी हुनुहुन्छ, सम्भवतः यहाँले त्यो डाटा सङ्कलन गर्नुभएको छ होला, वास्तविक सुकुम्बासी जो धनी पूर्जा नभएका सुकुम्बासीहरू छन् तिनलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ? यो स्थानीय सरकारले गर्छ या सङ्घीय सरकारले गर्छ?
अनि एउटा कुरो त के छ भने वीरगञ्जमा जुन चाहिँ नि सुकुम्बासी भने त्यस्तो सुकुम्बासी हुनु न केही मात्रामा हुनुहुन्छ, उहाँहरूको डाटा सङ्कलन गरेर हामीले चाहिँ सङ्घीय सरकारलाई बुझाइसकेका छौँ र सङ्घीय सरकार अन्तर्गतै यो चाहिँ नि लाल पूर्जाहरू वितरण गर्ने भएकोले चाहिँ नि तपाईँको चाहिँ नि अहिलेसम्म चाहिँ जुन केही जम्मा हामीलाई रेकर्ड आएसम्म जम्मा चाहिँ नि अन्डर 50 जना जतिको चाहिँ नि सुकुम्बासी हामीले वीरगञ्ज महानगरपालिका क्षेत्रमा देखेका छौँ। र अहिले चाहिँ नि जुन चाहिँ नि लाल पूर्जा हुँदाहुँदै पनि जुन चाहिँ जसको क्षति भएछ घर, उसको केही बचेछन्, मुख्य रूपमा उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ महानगरपालिकाले चाहिँ नि नेपाल सरकारसँग पनि कुरा गर्दैछ।
ठिक छ, भनेपछि यो समस्या समाधान भनेको स्थानीय सरकारभन्दा पनि सङ्घीय सरकारले हेर्ने मामिला भयो।
हजुर।
तपाईँको वीरगञ्ज महानगरपालिकाको स्थानीय सरकारको प्रमुख को रूपमा काम गर्दै गर्दा वीरगञ्जमा मुख्य समस्याको रूपमा देख्नुभएको के छ अहिले?
होइन, वीरगञ्जको समस्या, वीरगञ्ज अहिले जुन चाहिँ नि आर्थिक राजधानी भनिन्छ, तर चाहिँ नि समस्यै समस्या छ। एउटा समस्या भए मैले हजुरलाई उ गर्नु, पहिलो कुरो त ओपन ढल छ वीरगञ्जमा।
हो,
सुरुदेखि नै जुन चाहिँ नि पूर्वाधारहरू बनाइयो सम्पूर्ण आजभन्दा तपाईँको चाहिँ 54-55 सालदेखि बनाइएको जुन नालाहरू छ होइन, ओपन छ, त्यसलाई हामीहरूले आएपछि त्यसलाई चाहिँ नि पहिलो पटक सफा गरेका छौँ। त्यो जीर्ण अवस्थामा छ होइन, सम्पूर्ण त्यो 54 सालमा बनेको नालाको चाहिँ नि अहिलेसम्म मर्मत सम्भार भएको छैन, एडिबीको प्रोजेक्टद्वारा बनेको छ। त्यस्तै तपाईँहरूको चाहिँ नि 16वटा चाहिँ नि पहिलेको चाहिँ नि गाउँपालिकालाई वडामा परिणत गरिएको छ, त्यहाँ भौतिक पूर्वाधारहरूको छैन। अहिलेसम्म गली गलीमा मुख्य एकअर्काको वडासम्म जोड्नलाई चाहिँ नि पक्की सडकहरू छैन होइन। तपाईँको खास गरी ठुलो चुनौती भने वीरगञ्ज महानगरपालिका 151 वर्ग किलोमिटरमा फैलिएको छ होइन, र आर्थिक राजधानी पनि भनिन्छ। तर सङ्घ सरकारले टोटल बजेट दिने भनेको 127 करोड,
जुन चाहिँ महानगरपालिकाको क्षेत्रको हिसाबले पनि एकदमै कम।
एकदमै कम छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकामा विभिन्न सङ्घ संस्थाहरूले लगानी गरेर काठमाडौँ विकास प्राधिकरणहरू जस्तो विभिन्न छन्, तर वीरगञ्जमा चाहिँ नि अहिलेसम्म त्यो सबै कुरोहरू चाहिँ नि कसैको नजर पुगेको छैन होइन। आज सङ्घ सरकारले पनि आफ्नो फाइदाको लागि बाइपास सडकहरू बनाए, तर तपाईँको चाहिँ नि जसको फाइदा चाहिँ वीरगञ्जवासीले पाउन सकेका छैनन्। वीरगञ्ज चाहिँ नि भन्नुभयो भने समस्यै समस्याले ग्रस्त छ।
तपाईँले स्थानीय निर्वाचनमा जाँदै गर्दाखेरि ती लिएका उद्देश्यहरू, वीरगञ्ज महानगरपालिकामा म यो यो काम गर्छु भनेर लिएका उद्देश्यहरू कतिको पुरा भएको?
होइन, मैले सुरुवात गरिसकेको छु, गर्न धेरै बाँकी छ। मैले सुरुमै भने होइन, जुन कुरो हामीहरू शिक्षामा कुरा गर्छौँ, शिक्षा अहिले सङ्घीय सरकारले भन्छ शिक्षा चाहिँ नि सम्पूर्ण चाहिँ नि उ गर्छ। मेरो मान्यता के छ भने कम्तीमा शिक्षा जिम्मा दिनुभएछ, शिक्षकहरूको तलबहरू तपाईँले पठाउनुहुन्छ, तर चाहिए जति शिक्षक त दिनुहोस् न, त्यो पनि तपाईँ दिन सक्नुहुन्न, कसरी काम गर्नु होइन? कम्तीमा दरबन्दी अनुसारको तपाईँहरूले नि कायम गरेको दरबन्दी अनुसारको शिक्षकहरू दिनुहोस्। त्यही कुरो आज पूर्वाधारमा हामीले आएदेखि चाहिँ नि 1 देखि 32 वडासम्मै हामीले चाहिँ नि स्वास्थ्य चौकीहरू बर्थिङ सेन्टरहरू निर्माण गरेका छौँ होइन। त्यहाँ खट्ने कर्मचारी छैन, इक्विपमेन्टहरू छैन, चाहिने औषधिहरू चाहिँ नि तपाईँको चाहिँ नि हामीलाई पाउँदैनौँ। हामीले आन्तरिक स्रोतमा आन्तरिकमा हामीहरूको कमजोर छौँ होइन। आज चाहिँ नि 280 करोड रुपियाँले वीरगञ्ज महानगरपालिका कसरी चलाइरहेको छु यो तपाईँहरूले पनि बुझ्नुपर्ने कुरो हो र सङ्घ सरकारले त झन् बुझ्नुपर्ने, प्रदेश सरकारले झन् बुझ्नुपर्ने हो।
तपाईँको कतिपय व्यक्तित्वहरूले चाहिँ नेतृत्वमा रहेका मानिसहरूलाई सक्दैनस् भने छोड्दे, हामी चलाउँछौँ भन्ने किसिमका प्रश्न चाहिँ जहाँ तहीँ पनि गर्ने गरेका छन्।
होइन, एउटा कुरो त के, एउटा त कुरो के छ भने चाहिँ नि, एउटा जिम्मेवारी ठाउँमा पुगेर गर्नु र यसरी बाहिरबाट बोल्नुमा जमिन आसमानको अन्तर छ, होइन?
यो कतिको सहजता छ?
सबैको आफ्नो आफ्नो काम गर्ने तरिका हुन्छन्। मैले एउटै कुरो बुझ्या हो, वीरगञ्जवासीले मलाई जुन ठाउँमा पुगाउनु भएछ, म वीरगञ्जवासी, मैले त्यो कामको मूल्याङ्कन मैले गर्ने होइन, मेरो वीरगञ्जवासीले गर्ने हो, होइन? मेरो वीरगञ्जवासीले पहिलेको वीरगञ्ज र अहिलेको वीरगञ्जमा केही फरक महसुस गर्नुभएको छ कि छैन? विपक्षीहरूको त काम हो कराउने, औँला उठाउने, होइन? उहाँहरू पनि मतलब चाहिँ नि म गर्छु भन्नुहुन्छ जसले आउनु पर्यो नि, जुन प्रक्रिया छ त्यो प्रक्रिया पुगाएर आउनुहोस् न,
अब यहाँको कार्यकाल लगभग लगभग एक वर्ष जति बाँकी छ भनौँ, यो एक वर्षमा कस्तो कार्ययोजना बनाउनु भएको छ वीरगञ्जको लागि?
होइन? वीरगञ्जको लागि त हेर्नु सबभन्दा ठुलो चुनौती हामीलाई सरसफाइमा थियो। सरसफाइमा हामीहरूले चाहिँ नि केही फरक मारेका छौँ। आज म घमण्डको साथमा भन्न सक्छु, पहिले वीरगञ्ज उज्यालो वीरगञ्जलाई चाहिँ नि नामाकरण गरिएको थियो, तर अँध्यारो वीरगञ्जमा परिणत भइसकेको थियो। त्यो सम्पूर्ण 1 देखि 32 वडासम्म हामीहरूले चाहिँ नि उज्यालो वीरगञ्जलाई फेरि उज्यालै बनाएका छौँ, होइन? शिक्षा क्षेत्रमा काम गर्न बाँकी छ। 91वटा सामुदायिक विद्यालय छ, होइन? त्यहाँ पनि शिक्षा महाशाखा, तपाईँ आफै विचार गर्नुहोस्, जुन चाहिँ नि महाशाखाहरूमा दशौँ तहको अधिकृतहरूले चलाउनु पर्ने, वीरगञ्ज महानगरपालिकामा जम्मा दशौँ तहको अधिकृत एकजना मात्र छ, 9 तहको एकजना पनि छैन, 8औँ तहको एकजना छ, 7औँ तहको 7जना छ। अब छैटौँ तहले महानगरपालिका कसरी चलाउने त, होइन? र जहाँसम्म एक वर्षमा मैले गर्ने कार्यहरू छ, जुन मैले जनता समक्ष बाचा गरेको छु, मैले सुरुमै भने धेरै कुरोहरू अगाडि बढाइसक्यो, त्यसलाई पूर्ण विरामसँग पुगाउन बाँकी छ। त्यो सबै कार्यहरूमा चाहिँ म लागि परेको छु। खास गरी शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सरसफाइको विषयमा, होइन, तपाईँको पूर्वाधारको विषयमा, विशेष गरी चाहिँ नि उज्यालो वीरगञ्जको विषयमा, होइन? म त तपाईँहरूलाई पनि निमन्त्रणा दिन चाहन्छु, तपाईँ पनि पहिले वीरगञ्ज जानुभयो होला, पहिलेको वीरगञ्ज र अहिलेको वीरगञ्जमा के फरक छ के छैन, यो मनन र मूल्याङ्कन मैले त सबभन्दा पहिले वीरगञ्जवासीलाई जिम्मा दिएको छु, उहाँहरूले गर्ने हो। त्यसपछि यसलाई चाहिँ तपाईँहरूले पनि हेरिदिनु पर्यो।
म वीरगञ्ज गएको छु प्रमुखज्यू, पहिलेको वीरगञ्ज र अहिलेको वीरगञ्जमा के भिन्नता प्रष्ट देख्न सकिन्छ भने सरसफाइ, त्यहाँको प्रशासकीय जति पनि काम कारबाहीहरू छन् ती कुराहरू हामीले प्रष्ट बुझ्न सक्दैनौँ, किनभने हामी त्यहाँका बासिन्दा होइनौँ। तर बाहिरबाट हेर्दाखेरि प्रष्ट के बुझ्न सकिन्छ भने वीरगञ्ज अहिले धेरै सफा छ। मैले अर्को एउटा प्रश्न राखेँ यहाँलाई, वीरगञ्ज महानगरपालिकामा बेला बेलामा धार्मिक झडपहरू भइरहेछन्, यसलाई मिलाउन चाहिँ किन नसकिएको होला प्रमुख?
यो मिलाउन सके होइन। सुन्नुहोस्, एउटा कुरो के छ भने यो विषयमा पनि मेरो चाहिँ नि गृह मन्त्रालयसँग अस्ति पनि कुरो भएको थियो, पहिले पनि कुरो भएको हो। एउटै कुरो छ, कहीँ न कहीँ चाहिँ नि तपाईँको चाहिँ नि सङ्घ सरकारबाट गएका सञ्चालित जिल्ला प्रशासन कार्यालय होस्, जिल्ला प्रहरी कार्यालय होस्, उहाँहरू आफ्नै ढर्राले आफ्नै उसले काम गर्नुहुन्छ, होइन? उहाँहरूले आजको दिनमा पनि स्थानीय सरकारलाई केही पनि बुझेका छैनन्, स्पष्ट भन्नुपर्दाखेरि। र तपाईँले जब चिनिसक्नुभएछ ती धर्मका ठेकदार होस्, चाहे मुस्लिममा होस् चाहे हिन्दूमा होस्, यिनीहरूले गरेरै औँलामा गिनेर त्यस्ता 5-6 व्यक्ति छन् जसले जहिले पनि धार्मिक संस्थालाई बिगार्न खोजिरहेका छन्। त्यसलाई कानुनी दायरामा किन नल्याइएको मेरो पहिलो प्रश्न। हाम्रो मान्यता रहेको छ धर्म भनेको कुरो भावनासँग जुटेको कुरो हो र कसैले पनि त्यो भावनासँग छेडछाड गर्न पाइँदैन।
त्यहाँ जति पनि स्वचालित मान्छेहरू छन् नि, यो धर्मको नाममा व्यक्ति व्यक्तिलाई भड्काउने र झडप गराउने मान्छे यहाँले भन्नुभयो, ती मान्छेहरूलाई चाहिँ पहिचान गरेर कानुनी दायरामा ल्याउने यहाँको भूमिका रहन्न?
तर अब हामीले त पक्कै भूमिका त पक्कै भएरै मैले यो कुरो बोलिरह हो।
हजुर,
मैले बताइसकेँ, छानबिन गर्नुहोस्, मैले भनेको कुरोमा सत्यता छ छैन, छ भने कारवाही त कसले गर्ने हो त? त्यही प्रहरी प्रशासनले नै गर्ने हो। स्थानीय सरकारले त कारवाही गर्ने अधिकार छैन, हैन? त्यसमा कहीँ न कहीँ सङ्घीय सरकार चुकेको छ र सबै कुरो थाहा छ। योपालि खै त हाम्रो हनुमान जयन्ती भयो, भएन त केही पनि, प्रशासन सचेत थियो। तर यसभन्दा पहिले किन भयो त? हामीहरू जनताका नोकर हौँ, हामीहरू जनताको त्यो वीरगञ्जको म बासी भएकोले वीरगञ्जवासीको समस्याहरू म बुझ्छु र कसरी गर्नुपर्ने भन्ने कुरोमा चाहिँ नि हामीहरूसँग पनि सल्लाह लिएर अगाडि बढ्यो भने बढी उचित हुन्छ। तर यहाँ गएका प्रशासकहरू यस्ता छन् कि मै मेयर हो, मै ऊ हो, त्यस्ता त्यस्ता केही व्यक्तिहरूले गर्दाखेरि विगतका दिनमा यस्ता घटनाहरू घटेका छन्।
अहिले नेपालका कर्मचारीहरूमा के एउटा अहमता छ भने चुनाव लडेर आउने नेतृत्वहरू 5 वर्षका लागि हुन्, हामी सधैँका लागि हुन् भन्ने एउटा अहमता पनि छ। यसकारण पनि त्यहाँका स्थानीय नेता वा भनौँ नेतृत्वमा रहेकाहरूलाई अलि गन्दैनन् कतिपयले। यो समस्या वीरगञ्जमा देखियो।
यो समस्या वीरगञ्जमा मात्र होइन, सम्पूर्ण नेपालमै छ हजुर। आखिरमा नेताले त त्यति कानुन बुझ्या हुँदैनन्, हैन? कुन दुलोबाट पसेर कुन दुलोबाट निकाल्ने भन्ने दिमाग त यही ब्युरोक्रेट्सले नि दिने हो, मेरो मान्यता अनुसार उनीहरूले नि दिने हो। अहिले जुन सरकारले नीति ल्याएको छ, जुन कामको लागि चाहिने त्यस्ता कर्मचारीहरूलाई नियुक्त गर्नु पर्यो। र सबभन्दा ठुलो कुरो जुन कर्मचारी तन्त्रमा होस्, चाहे शिक्षक तन्त्रमा होस्, शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, जुन चाहिँ नि यो अहिले चाहिँ नि बढी राजनीति गर्ने व्यक्तिहरूलाई जुन चाहिँ बन्देज लगाउने काम चाहिँ नि गर्नु पर्यो, मेरो मान्यता, हैन? किनभने तपाईँको हक अधिकारको लागि न तपाईँले सङ्घ सङ्गठन बनाउने हो, राजनीति गर्न त होइन। एउटा साधारण कर्मचारीको सुब्बा मन्त्रीलाई थर्काउँछन् के को अहममा त? त्यसर्थ यो हाम्रो जुन चाहिँ नि जुन कर्मचारी संरचनाहरू सबै यो छ, यसलाई पुनर्विचार गरिकन नयाँ सिराले जानुपर्छ भन्ने मलाई लागेको छ, हैन?
ठिक छ प्रमुखज्यू, अब यहाँको कार्यकाल लगभग 1 वर्ष जति बाँकी छ, त्यसपछि वीरगञ्ज महानगरपालिकामा यहाँको नेतृत्व दोहोरिने सम्भावना कतिको छ?
अब त्यो त वीरगञ्जवासीको हातमा छ, हैन? वीरगञ्जवासीले के चाहनुहुन्छ, वीरगञ्जवासीले मलाई जे माइन्डेड दिन्छन् त्यसलाई म सर्वोपरि गरेर अगाडि बढ्नेछु।
यहाँले भनेको जस्तै त्यो वीरगञ्जवासीको हातमा छ र वीरगञ्जवासीले यदि यहाँलाई चाहनुभयो भने यहाँ फेरि वीरगञ्जको नेतृत्वमा आउनुहुन्छ। र यहाँले एउटा के कुरा प्रश्न बुझ्नुभयो भने यदि कर्मचारीले चाहेनन् भने नेतृत्वले चाहेर पनि केही नहुने रहेछ भन्ने कुरा यहाँले।
होइन, यसमा चाहिँ नि के छ भने नेतृत्वले पनि आफ्नो अटोट र आफ्नो नियत अलि सफा गरेर बस्नु पर्यो। किन हुँदैन? आज हामीहरू त्यही कर्मचारीहरूसँग बसेर काम गरिरहेका छौँ, जुन छ त्यहीसँग, हैन? पहिलेको जुन पहिलेको मेयर साहबको पालाको कर्मचारी नै अहिलेको मेरो पालामा पनि छ। आखिरमा मैले जुन पनि काम गरिरहेको छु त्यही कर्मचारीहरूको साथ र सहयोगले गरिरहेको छु, हैन? त्यो गर्ने अठोट नेतृत्व व्यक्तित्वमा पनि हुनु पर्यो, हैन?
इच्छा शक्ति
इच्छा शक्ति हुनु पर्यो।
मैले यहाँलाई सोधेँ, यहाँ वीरगञ्ज महानगरपालिकाको नेतृत्वमा आउँदै गर्दा जे जे उद्देश्य बोक्नु भएको थियो, लगभग लगभग कार्यकाल को अन्तिम अन्तिम वर्षमा आइपुग्दाखेरि कति प्रतिशत जति चाहिँ यहाँले काम गर्न सक्नुभयो?
होइन, प्रतिशत भनेर चाहिँ यसरी चाहिँ मैले हेरेकै छैन। मैले जुन जुन बाचा मुख्य मुख्य गरेको छु, केहीलाई पूर्ण विरामसँग पुगाइएको छ, अरू धेरैलाई पुगाउन बाँकी छ, हैन? यो समयमा चाहिँ नि तपाईँको चाहिँ नि खास गरी चाहिँ नि मैले जुन आफ्नो चुनावी घोषणापत्रमा जुन चाहिँ वीरगञ्जवासीसँग जुन बाचाहरू गरेको थिएँ ती सबैमा मैले कार्य चाहिँ सुरु गरिसकेको छु। मैले सुरुमा पनि भने त्यसलाई पूर्ण विरामसम्म पुगाउनु पर्छ र यो एक वर्षमा सायद त्यो सम्भव पनि हुँदैन होला। धेरै ठुला परियोजनाहरू मैले चाहिँ जस्तो वीरगञ्जमा तपाईँको स्वास्थ्य क्षेत्रमा आफ्नै एउटा चाहिँ महानगरको अस्पतालको परिकल्पना गरेर काम सुरुवात गरिसकेका छौँ, हैन?
हैन, जनताहरूलाई स्वास्थ्यको क्षेत्रमा उ गर्नलाई यस्ता धेरै कुरोहरू चाहिँ जुन छन् हामीले सुरुवात गरिसकेका छौँ र पूर्ण विरामसम्म पुगाउन बाँकी छ। र कति प्रतिशतको कुरो हो यो मेरो वीरगञ्जवासीले नै मूल्याङ्कन गर्छ। मैले गर्ने हो हैन, र जति प्रतिशत गरेछु यो पोइन्ट दिने चाहिँ नि वीरगञ्जवासीकै अधिकार छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। वीरगञ्जवासीले जुन आशा र भरोसा यहाँमाथि गरेका थिए त्यो आशा र भरोसा कतिको सफल भए या हुन बाँकी छन् भन्ने कुरा वीरगञ्जवासीले नै मूल्याङ्कन गर्नेछन् भनेर यहाँले भनिसक्नु भएको छ। मैले यहाँलाई अन्तिममा यो प्रश्न गरेँ कि वीरगञ्जलाई दिगो विकासको अवधारणाको मार्गमा लैजानको लागि यहाँको कार्ययोजना के छ र यो वीरगञ्जवासीले बुझ्नै पर्ने कुरा चाहिँ के छ त्यो बताइदिनु।
अनि एउटा कुरो चाहिँ सबभन्दा पहिले वीरगञ्जवासीले चाहिँ नि के हुन्छ भने एउटा कुनै काम गर्दाखेरि एउटा सिस्टम हुन्छ। त्यो सिस्टममा चाहे मेयर होस्, उपमेयर होस्, महानगरपालिका कर्मचारी होस्, वडा अध्यक्षज्यूहरू होस् अथवा वीरगञ्जवासी नै किन नहोस्, त्यो सिस्टममा चाहिँ नि सबैजना आउनै पर्छ। उदाहरणको लागि मैले सरसफाइको काम सुरुवात गरेको छु र यसलाई निरन्तरता वीरगञ्जवासीले नै दिने हो। त्यो बानी आफूमा पनि ल्याउनु पर्यो हैन। र दिगो विकासको लागि अरू ठाउँमा हात फैलाउनु भन्दा पनि संविधानमा कानुनमा जे व्यवस्था छ त्यो अनुसारको सबै चिजको दायरामा चाहिँ नि वीरगञ्जवासीहरू आउनु पर्यो। यहाँ के छ भने विदेश जानु पर्यो भने चाहिँ नि आफ्ना बालबच्चाहरू चाहिँ नि त्यस बेला चाहिँ नि सम्पत्ति कर बुझाउन आउने, करहरू बुझाउन आउने हैन, अनि त्यसपछि अरू बेला नपर्यो भने चाहिँ नआउने। यो सिस्टममा चाहिँ सम्पूर्ण जना आउनु पर्यो। र जनप्रतिनिधिहरूले पनि आफ्नो पदीय मर्यादालाई कायम राखिकन काखा पाखा होला, सबभन्दा महत्त्वपूर्ण दिगो विकास गर्नु छ भने यो तेरो मान्छे र यो मेरो मान्छे भन्ने चाहिँ नि नेतृत्ववर्गले छोड्नु पर्यो है। त्यसर्थ खास गरी वीरगञ्ज महानगरपालिकालाई उ गर्नु छ भने, अगाडि बढाउनु छ भने वीरगञ्ज महानगरपालिका सबभन्दा आफ्नो आन्तरिक उसमै बलियो हुनु पर्यो, आयमै बलियो हुनु पर्यो। र यसमा हामीले जुन कार्य बढाइरहेका छौँ यसमा वीरगञ्जवासीको ठुलो साथको जरुरी छ।
ठिक छ, यहाँको महत्त्वपूर्ण समय र वीरगञ्जको जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।
वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहसँग गरेको आजको अन्तर्क्रिया कार्यक्रम यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता राजेन्द्र चौलागाई बिदा हुन्छु। हस्त नमस्ते।